नमस्कार अनि स्वागत छ। आज चाहिँ हामी नेक्स्ट विकको लागि तयारीमा छौँ। अब नेक्स्ट विक भनेको भोलि नै हो। मैले चाहिँ लास्ट भिडियोमा बिहिबारको अपडेट भिडियोमा चाहिँ केही सेक्टरहरूको मलाई एनालिसिसको रिक्वेस्ट आएको छ, म बनाउन प्रयास गर्छु भनेको थिएँ। अब धेरै कुरा व्यस्त भएर पनि म अहिले फटाफट केही सेक्टरहरूको चाहिँ म बनाउँछु। अब यसलाई टाइम खर्च नगरिकन सबभन्दा पहिले हामी माइक्रो फाइनेन्स हेरौँ। म माइक्रो फाइनेन्सको स्क्रिनमा छु। मैले यहाँ सधैँ जस्तो लाइन कोरेर राखेको छु। तपाईँले सबभन्दा पहिले यो ट्रेन्ड लाइनलाई हेर्न सक्नुहुन्छ। यो मैले यसरी ट्रेन्ड लाइन कोर्दाखेरि चाहिँ के देखियो भने कहिले भन्दाखेरि 19 मार्चमा चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर तल आएको स्पष्ट हामीले देख्छौँ माइक्रो फाइनेन्स सेक्टर। तर तल आइसकेपछि यहाँनेरि भनौँ न, यो चाहिँ खास गरिकन 26 मार्चमा चाहिँ ग्रिन क्यान्डल भएको र अलिकति बढेको, फेरि 27 मार्चमा पनि यसरी चाहिँ बढेको हामीले देख्न सक्छौँ। अब यसमा चाहिँ बाई गर्ने बेला यहीँ थियो कि भन्ने कुरा पनि कसैले गर्नुभयो। तर अब यस्तो हुन्छ, हामीले बाई गर्दाखेरि कतिजनाले एकदमै धेरै रिस्क लिनुहुन्छ। त्यो अब फेरि कस्तो हुन्छ भने जसले धेरै रिस्क लिन हिम्मत गर्छ त्यसले गेन पनि बेसी गर्ने चान्स हुन्छ, किनभने उहाँले चाहिँ अरूले किन्नुभन्दा पहिले नै किन्नुहुन्छ र 2-4% जति हो अवस्था हेरी चाहिँ उहाँले सस्तोमा पाउनुभएको हुन्छ अनि बेच्ने बेलामा उहाँलाई त्यो मार्जिन चाहिँ धेरै हुन सक्ने चान्स हुन्छ। तर रिस्क पनि फेरि त्यत्तिकै हुन्छ, किनभने कन्फर्मेसन नपर्खिकन। तर तपाईँले अब यो क्यान्डल हेरेपछि चाहिँ यसले पनि ग्रिन दिएको थियो। अब यो यता अघिल्लो दिनको जुन रेड क्यान्डलभन्दा पनि माथि गएर चाहिँ बन्द भएको छ, त्यसले गर्दा यो चाहिँ राम्रो हो भनेर यहाँले भन्न सक्नुहुन्छ। र मैले पनि अलिकति रिस्क लिनेलाई चाहिँ अब किन्दा हुन्छ भन्छु, तर चार्टका आधारमा है। फेरि अरू कुराहरू भनेको अरू अब राजनीतिक कारणले यताउतिको कारणले गर्दाखेरि मार्केट घट्ने अवस्था भयो भने फेरि अलग्गै कुरा हो। तर अझै म चाहिँ फेरि के भन्छु भने त्यो चाहिँ छिटो किन्नेलाई अब जस्तो तपाईँलाई म अर्को पनि यहाँ लाइन कोर्छु, अघि मैले कोर्न छुट्याएको छु। यो चाहिँ के हो त, हाम्रो यहाँको एउटा चाहिँ अलिकति यसलाई हामीले राम्रै सपोर्ट लाइन मान्छौँ। जस्तो 1 2 भनौँ, यसलाई 3 भनौँ, 3पल्ट बटम लगाएर यहीँबाट फर्केको मार्केट यहाँ पनि फर्क्यो। यहाँ मार्केट भन्नाले यो स्टक है, सरी यो सेक्टर यसरी फर्क्यो अनि यसरी गयो। तर पछि अहिले स्पिड घटेको देखेर हामी डराएकै हो। र अब त्यो लाइनलाई पनि खासमा भन्ने भने यहाँ चाहिँ के थियो त, ब्रेकडाउन यही दिनमा दिइसकेको थियो। अर्को दिन ग्रिन मार्केट भएर यहाँ माथि पुगेको थियो, तर फेरि अर्को दिन ब्रेकडाउन दिएर यहाँ तल आयो। त्यसले गर्दाखेरि यहाँ अलिकति यहीँ नै भोलेटाइल भएको चाहिँ हामी देख्छौँ यति एरियामा। तर अब यति हुँदा चाहिँ अलिक राम्रो नै क्रस गरे जस्तो देखेको भएर अब चाहिँ हामीले बाई गर्नलाई थोरै रिस्क लिनेले बाई गर्दा हुन्छ। तर अलिकति कम रिस्क सेफ साइड खेल्नेले भन्ने हो भने त फेरि यो ट्रेन्ड लाइनलाई जब ब्रेकआउट दिन्छ नि त्यसपछि चाहिँ अब यो चार्टका आधारमा चाहिँ निस्फिक्री किन्न सकिन्छ। र चाहिँ हामीले बेच्ने भनेको चाहिँ खासमा अहिलेको लागि यो फर्स्ट टार्गेट हो। तर यसो अलिकति कम मार्जिन हुने हुनाले तपाईँहरूले यो कम मार्जिनलाई छोडेर यहाँसम्म पनि आश गर्न सक्नुहुन्छ। अलि माथिको टार्गेट चाहिँ अलि माथि 5629 हुन चाहिँ मैले यहाँ यो माथिको पोइन्टभन्दा पनि यो क्लोजिङ पोइन्टलाई लिएको हुँ। मलाई अलिक त्यसमा चाहिँ विश्वास लाग्छ त्यो विकभन्दा पनि, त्यही भएर त्यसरी लिएको हो। र तपाईँहरूले चाहिँ यहाँनिर भोलि केयरफुल्ली हेरेर चाहिँ त्यसरी किन्नु हो भने यहाँ केही बेचेर अनि अझै बढ्ला जस्तो अवस्था तपाईँले हेर्नुभयो भने केही आधा जति चाहिँ यहाँ बेच्न सक्नुहुन्छ। अब अहिलेलाई चाहिँ यो माथिको टार्गेट चाहिँ राख्न म भन्दिनँ, किनभने यो टार्गेट राख्नलाई चाहिँ तपाईँले यसलाई पनि ब्रेकडाउन गरेर जाने अवस्था भयो भने यसलाई टार्गेट राख्न सक्नुहुन्छ भन्ने लाग्छ माइक्रो फाइनेन्समा। अब दोस्रो धेरै रिक्वेस्ट आएको भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क हो। अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ मैले लाइन कोरेको छुइनँ। सो सबभन्दा पहिले मलाई मनपर्छ म ट्रेन्ड लाइन नै कोर्छु। सरी, ट्रेन्ड लाइन यहीँबाट कोर्नुपर्छ हामीले, किनकि यहाँ यस्तो भएको छ। हामीले ट्रेन्ड लाइन कोर्न दुईवटा पोइन्ट चाहिन्छ नै चाहिन्छ। सो अब यसो हेऱ्यो भने कस्तो देखिन्छ त भन्दाखेरि यो ट्रेन्ड लाइन चाहिँ यो हेर्नुभयो भने यहाँदेखि चाहिँ मार्केट अप नै छ, अथवा के भन्दाखेरि हायर हाई हायर लो गर्दै हायर हाई हायर लो हुँदै यहाँसम्म गयो। तर यहाँ भएपछि के भयो त, स्पष्ट डाउन डाउन, यो चाहिँ मार्केटै डाउन भएको होइन, यो डेभलपमेन्ट ब्याङ्क मात्रै डाउन भएको होइन, मार्केटै डाउन भएको। अब यहाँ यसो हेर्दाखेरि चाहिँ कस्तो देखियो भने ट्रेन्ड लाइन छुनुभन्दा पहिले फर्क्यो। अब हामी यहाँ अरू हामीले चाहिँ सपोर्ट लाइन यसरी कोर्नुपर्ने हुन्छ। यो निकै तलको सपोर्ट लाइन हो, यहाँ आउन खोज्दै खोजेन होइन। अब हामीले यहाँ हेऱ्यौँ भने चाहिँ मार्केटले चाहिँ नर्मल्ली सपोर्ट लाइनबाट नै रियाक्ट गर्ने भन्ने नै हाम्रो बनाइरहन्छ। ल मैले यहाँ ठिक्क ठिकै एक दुई पोइन्ट यताउति होस्, यो सपोर्ट लाइन चाहिँ यहाँ पनि थोरै काम गरेको थियो र यहाँबाट चाहिँ फर्केको सपोर्ट लाइन भनौँ न, जतिखेर यो लास्ट इन्क्रिज भएको थियो त्यतिखेर यहीँबाट फर्केको लाइन हो। र यहाँबाट हेर्दाखेरि यहीँबाट फर्केको हुनाले चाहिँ के भन्न सकिन्छ भने यसले चाहिँ यहाँभन्दा तल जान खोजेको छैन र यो बढेरै जाने हो भन्न सकिन्छ। अब फेरि के हेर्न सकिन्छ भने अब यो ठ्याक्कै सबैको एउटै विचार चाहिँ हुँदैन, मैले पटक पटक भनिराखेकै हुन्छु होइन। अब यहाँ हामीले चाहिँ फेरि कहाँ छ त हामीलाई रेसिस्टेन्स भन्ने पनि हेर्नुपर्छ। अब यसलाई मैले क्लोजिङकै आधारमा मात्रै रेसिस्टेन्स लिएँ, तर त्यसलाई अलिक परको रेसिस्टेन्स मानेर हामी अलिक नजिकको रेसिस्टेन्स अझ नजिक नै हेरौँ अहिलेलाई, किनभने टार्गेट लामो राख्नुभन्दा बरु पछि हामी बाई गर्न सक्छौँ। यसरी हेरियो भने चाहिँ अब यो दुई दिन यहाँ हामीलाई पोजिटिभ सङ्केत दिइसकेको अवस्थामा चाहिँ अब हामीले बाई गर्न सक्छौँ। तर अब फेरि मैले पटक पटक भन्छु, अब कतिको रिस्क लिने मान्छे हुनुहुन्छ। अब तपाईँले यो मैले अहिले कोरेको यो लाइन पनि हेर्नुभयो भने कस्तो छ भने यो एउटा रेसिस्टेन्स छ, त्यसपछि अघिल्लो पल्ट नेक्स्टपल्ट यहाँ दुईपल्ट बटम लगाइसकेको छ, यही ठाउँलाई सपोर्ट मानेको छ। त्यसले गर्दाखेरि तपाईँले अलिकति धेरै मार्जिन खाने, रिस्क पनि लिने, गेन पनि बेसी लिने हिसाबले हो भने तपाईँले यहाँ अब यहाँ पछि भनौँ न सन्डेकोदेखि यहाँबाट इन्ट्री लिएर तपाईँ जान सक्नुहुन्छ। तर होइन अलिकति म चाहिँ अलिक सेफली प्ले गर्ने भन्नुहुन्छ भने त फेरि तपाईँले यो ब्रेकआउटलाई पर्खिनै पर्छ, किनभने दुईपल्ट बटम लगाएको ठाउँ हो यो, अलिकति दरै खालको सपोर्टको रूपमा लिइन्छ र यस्तो चाहिँ यहाँ रेसिस्टेन्सको काम गरिसकेको यही पोइन्टले र यहाँ दुईपल्ट सपोर्ट लगाएको ठाउँबाट चाहिँ तल आइसकेको हुनाले कतै यसैलाई रेसिस्टेन्स मानेर फेरि यता त फर्किँदैन भन्ने जस्तो पनि हामीले शङ्का गर्ने ठाउँ हुन्छ। त्यसरी फर्क्यो भने फेरि कि त यो लाइन कि त यो ट्रेन्ड लाइन यहाँ लामो गर्दा जहाँ पुग्छ त्यहाँबाट फेरि फर्किने चान्स चाहिँ हामीले देख्छौँ। सो यसो हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा पनि क्लियर ग्याप छ, हामीले प्ले गर्ने सबभन्दा सेफ ग्याप भनेको चाहिँ यही नै हो फेरि होइन। अब यहाँबाट यहाँलाई ब्रेकआउट दिएर बाई गरेको छ भने भन्ने कुरा हो। अब डेभलपमेन्ट ब्याङ्कलाई हामीले यसरी हेऱ्यौँ। अलिकति मैले आरएसआई पनि हेर्नुपर्ने हुन्छ। मैले आरएसआई चाहिँ हेरेँ भने अलिक मलाई ढुक्क लाग्छ होइन। सो आरएसआईमा चाहिँ कस्तो छ भने अब तपाईँले आरएसआई हेर्नु भने यो भनौँ न 30मा नपुगिकन यो चाहिँ 33-34बाटै फर्किएर अहिले 40 आएको हुनाले अब अझ मैले त के भन्छु भने यो 50तिर पुग्यो भने चाहिँ त्यसपछि चाहिँ एकदमै सेफली हामी चाहिँ ट्रेडको लागि बाई गर्न सक्छौँ भन्छु मैले चाहिँ। तर अघि मैले भने जस्तो फेरि अलिकति बढी रिस्क लिनेले यहाँ क्यान्डलले पनि देखाएको अवस्थामा चाहिँ यो अप ट्रेन्ड सुरु भइसकेको हुँदा यतैतिर आइयो भने पनि यही 43-44 रहेछ, यहाँबाट आइयो भने पनि बेसी गेन गर्न सक्ने हुन्छ भन्ने चाहिँ हामीले भन्न सक्छौँ। तैपनि एकपल्ट हामी चाहिँ बोलिङ्गर ब्यान्ड पनि हेरौँ। मैले सधैँ पनि यो प्रयोग गर्ने गरेकै हो बोलिङ्गर ब्यान्डलाई। बोलिङ्गर ब्यान्ड हेऱ्यो भने चाहिँ कस्तो छ भने यहाँ हेर्नु हो भने यसले लोवर लाइनलाई यहाँनिर नै छोएको थियो, भनेको 23 मार्चमै छोएको थियो। त्यसपछि यहाँ त क्रस गरेर तल नै आइसक्यो, यो ग्रिन क्यान्डल हुँदा पनि तल थियो, तर जब यो एउटा क्यान्डलले चाहिँ अब पुरै यसलाई छोडेर नछोइकन माथि बसेको छ। अब यसले पनि त्यही अघि भने जस्तै क्लियर रिस्क फ्री बाई चाहिँ होइन, तर पनि यत्तिकोमा अब यो लाइन छोडेपछि अलि रिस्क लिनेले बाई गर्छन्। अब कस्तो छ भने अलिकति कम रिस्क लिनेले त यो मिडल ब्यान्डलाई क्रस गरेपछि मात्रै इन्ट्री गर्नुपर्छ भन्ने पनि गर्छन्। त्यसो गर्नलाई चाहिँ अघि मैले भने जस्तो त्यो अवस्था आयो भने के हुनसक्छ भने यो लाइन जब यहाँ क्यान्डलले क्रस गर्छ त्यतिखेर यो पनि क्रस गर्ने अवस्था आउन सक्छ, त्यतिखेर चाहिँ अझ राम्रो हाम्रो इन्ट्री हुन सक्छ। अब अर्को मलाई भनेको चाहिँ कमर्सियल ब्याङ्क हो, त्यसले गर्दाखेरि म कमर्सियल ब्याङ्कमै गएँ। कमर्सियल ब्याङ्क मैले भन्दै गर्छु, फेरि तपाईँले सम्झी पनि रहनुभएको होला। मलाई सबभन्दा मनपर्ने चाहिँ सेक्टर भनेकै कमर्सियल ब्याङ्क हो होइन। त्यो मैले यसो टाइम टाइममा भनिराखेको हुन्छु, तपाईँहरूलाई थाहा छ। अब यहाँ चाहिँ मैले अघि कोरेको बोलिङ्गर ब्यान्ड चाहिँ यहाँ देखियो, तर यसले मलाई के गर्यो भने अलिकति यो लाइनमा चाहिँ मलाई थोरै अप्ठ्यारो गरिदियो लाइन कोर्न जस्तो लाग्यो, त्यही भएर मैले यसलाई चाहिँ अहिलेको लागि हटाएँ होइन। त्यसपछि म सजिलो गरी लाइन कोर्छु किनभने लाइन कोरेको छैन। अब हामी सबभन्दा पहिले के गरौँ भने अलिकति हाम्रो सपोर्ट लाइनलाई नै हेरौँ। नजिकको सपोर्ट लाइन यही हो। यसरी हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने यहाँ जुन पोइन्टमा सपोर्ट मानेको थियो अर्कोपल्ट हायर हाई भयो, हायर लो गरेर त्यो सपोर्ट लाइन नआइकन फर्क्यो, फेरि हायर लो गर्यो, फेरि फर्केर यहाँ माथिसम्म पुग्यो।
अब माथि पुग्ने क्रममा चाहिँ तपाईँले हेर्नुभयो भने यहाँसम्मबाट फर्क्यो, क्लोजिङलाई नै लिउँ, विकलाई नलिउँ। यसो गर्दाखेरि यताको पनि लगभग यताको पोइन्टलाई पनि छुन खोज्दो रहेछ होइन। र अब अलिकति माथि हामीले हेऱ्यौँ भने चाहिँ यतातिर गएर चाहिँ हामीले ल यतै राखौँ, एक दुई पोइन्टलाई हामी खासै ध्यान दिँदैनौँ। सो यस्तो खालको कोर्न सक्छौँ। अब यसरी कोर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने यो लाइन छोयो, यो रेड क्यान्डल भएको दिन, अर्को दिन के भयो त अझ लाइनभन्दा अलिकति तलबाट, सपोर्ट लाइनभन्दा अलिकति तलबाट ओपनिङ भयो, तर यसले ग्रिन क्यान्डल बनायो। त्यसपछि अर्को दिन हेर्नुभयो भने त यत्रो ग्याप क्रिएट भएर यहाँ गएर ओपन भयो, तर यो चाहिँ अल्टिमेटली फेरि तल झऱ्यो। तर यहाँ एउटा विक बनाएर के गर्यो भने यो ग्याप फुलफिल गरेर जस्तो देखियो। अब यस्तोमा चाहिँ मैले कति पहिले पहिलेको भनौँ न हिस्ट्री हेर्दाखेरि सेम डे यो ग्यापलाई चाहिँ फिल गरेको छ त्यही क्यान्डलले भने चाहिँ अर्को दिन ग्याप फिल गर्न आउँछ भन्ने जुन थ्योरी छ त्यो चाहिँ भोइड हुन सक्ने अथवा नआउने पनि हुनसक्छ। तर अब यसरी कमर्सियल ब्याङ्कलाई यहाँ हेर्दा के देखियो त, अहिले यसो हेर्दाखेरि चाहिँ बाई गर्नलाई ठिकै ठिकै खालको अवस्था छ। कसरी भन्दाखेरि यो विक तल आयो, तर बायरले ठेलेर के गर्यो त फेरि बन्द हुनेलाई अलिकति माथि पुर्यायो। ग्रिन चाहिँ भएन क्यान्डल, किनभने धेरै माथिबाट ओपन भएको थियो, तर अघिल्लो दिनको ग्रिन क्यान्डलको क्लोजिङभन्दा पनि धेरै माथि गएर क्लोजिङ भयो अथवा प्राइस बढेर क्लोजिङ भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले यो पोजिटिभिटी देख्न सक्छौँ। अब कसैले यसलाई चाहिँ एउटा ह्यामरको हिसाबले पनि हेर्न सक्नुहुन्छ होइन। तर अब फेरि यतिले नै हामी सिधै बाई गर्छौँ त भन्ने कुरा पनि आउँछ। अब तपाईँलाई म अर्को एउटा लाइन कोर दिन्छु, किनभने जहिले पनि हामीले एउटा भन्दा बेसी नै अवस्थाहरूलाई हेर्नुपर्छ। अब यो लाइन हेर्नु है त, अब यो लाइन हेर्नुभयो भने चाहिँ के छ भने यहाँनिर यसको रेसिस्टेन्स भएको छ। यो रेसिस्टेन्स भएको कारणले गर्दाखेरि यहाँ पनि रेसिस्टेन्स छ, यहाँ पनि दुई ठाउँ रेसिस्टेन्स छ। यहाँबाट थोरै फर्केर माथि गयो होइन, अनि यहाँबाट पनि निकै तलसम्म यही लाइनलाई छोएर मात्रै माथि गएको छ भने चाहिँ यसलाई पनि हामीले अलिकति स्ट्रङै रेसिस्टेन्स मान्न सक्छौँ। त्यसले गर्दाखेरि अब एकदम सेफ बाई हो भने चाहिँ तपाईँले यो लाइनलाई तोडेर माथि गएपछि तपाईँले किन्ने र पहिलो टार्गेट चाहिँ यो अलिकति थोरैमा र दोस्रो टार्गेट चाहिँ तपाईँले यतातिर पनि राख्न सक्नुहुन्छ र तेस्रो टार्गेट चाहिँ तपाईँको यतातिर हुन्छ। यसरी चाहिँ कमर्सियल ब्याङ्कलाई हेर्न सक्नुहुन्छ। अब फेरि आरएसआई चाहिँ मलाई हेर्न मन लाग्छ। आरएसआई हेऱ्यो भने चाहिँ यो 43-44 तिरसम्म आइसकेको छ र यो यहाँ डब्लु बनाएर यसरी फर्केको हुनाले अब यो चाहिँ माथि नै जाने सङ्केत गरेको हो। त्यसले गर्दा बाई गर्न मिल्छ भन्ने पनि भयो भने अघि मैले भने जस्तो एकदम कम्फर्टेबल हुनलाई चाहिँ हामीले 50को लाइन क्रस गरेपछि कम्फर्टेबल हुन्छौँ। र तपाईँ अलिकति रिस्क टेकर हो भने यहाँ लिन सक्नुहुन्छ, किनभने कमर्सियल ब्याङ्क चाहिँ फन्डामेन्टली पनि राम्रै छन्। त्यसले गर्दाखेरि स्टकको इन्डिभिजुअल चार्ट हेरेर चाहिँ तपाईँले कमर्सियल ब्याङ्कमा इन्ट्री गर्नलाई ठुलो रिस्क चाहिँ लिनु पर्दैन भन्ने मलाई लाग्छ। अघि मैले भने जस्तो सब्जेक्ट टु मार्केटमा अरू कुनै एक्सटर्नल फ्याक्टरले इफेक्ट गरेर मार्केट घट्ने भएन भने यसरी चाहिँ यो सेक्टरमा तपाईँले हेर्न सक्नुहुन्छ। अब यसरी चाहिँ मैले तिनवटा सेक्टर चाहिँ अहिले एनालिसिस गरेँ। अब चौथो सेक्टर मलाई सोधेको एउटा म लाइफ इन्सुरेन्स हेर्छु नि त। सोध्न चाहिँ धेरै सोध्नु भएको छ, तर अब चारवटा भन्दा त कति हेर्नु र अहिले होइन, त्यही भएर लाइफ इन्सुरेन्स। सो मैले लाइफ इन्सुरेन्सको चार्ट ल्याएँ। लाइफ इन्सुरेन्सको चार्टमा पनि हामी थोरै लाइनहरू कोरौँ छिटै। अब त्यो एक दुई पोइन्टलाई खासै मैले ध्यान दिन्न, त्यसले गर्दा मैले छिटो छिटो नै कोर्छु होइन। अहिले पनि म क्लोजिङ पोइन्टलाई नै लिन्छु, विकलाई मैले इग्नोर गरेको छु। र हाम्रो चाहिँ मार्केट चाहिँ कहाँबाट फर्केको भन्ने कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ चार्ट एनालिसिस गर्दा के देखिन्छ भने यो सपोर्ट लाइन थियो, अलिकति स्ट्रङै सपोर्ट भन्ने पनि भन्न सकिन्छ, नजिकको स्ट्रङ सपोर्ट। तर यहाँ नआइकन के गर्यो त यो सपोर्टलाई, यो सपोर्ट चाहिँ पहिले यहाँ पनि सपोर्ट लिएर फर्केकै बिन्दु हो लगभग, अनि यहाँ यो रेसिस्टेन्सको रूपमा पनि थोरै काम गरेको थियो, त्योबाटै अनि यो सपोर्टसँगै के भयो त यो सपोर्टलाई लिएर माथि गयो। अब यसरी हेर्ने भने लगभग माराबजु भनौँ न बुलिस माराबजु क्यान्डल नै दुईपल्ट बनेको अवस्थामा चाहिँ यसलाई मात्रै हेर्ने हो भने चाहिँ यो दुईवटा क्यान्डललाई हेर्ने हो भने स्ट्रेट इन्ट्री गर्ने टाइम देखिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। तर एउटा मैले चाहिँ के भन्छु भने यस्तोमा यो जुन ट्रेन्डमा बसेको स्टकहरू छ त्यसको चाहिँ थोरै ट्रेन्ड लाइन पनि स्टडी गर्नुपर्छ भनेर चाहिँ मैले जहिले पनि भन्छु होइन, किनभने एउटा ट्रेन्डमा छ नि त। सो यसो हेर्दाखेरि अब अर्को हामीलाई अलि स्ट्रङ सपोर्ट गर्ने चाहिँ यो ट्रेन्ड लाइन हो। जब यो ट्रेन्ड लाइन ब्रेक गर्छ, ब्रेक गरेपछि एउटा चाहिँ हामीलाई कम्फर्ट एड हुन्छ, के हो भने अब चाहिँ यो सेक्टर चाहिँ बढ्ने नै हो भनेर। अब तर कसै कसैले के भन्न सक्नुहुन्छ भने यहाँनिर लगभग दुईपल्ट रेसिस्टेन्सको रूपमा आएको पोइन्टलाई हेरेर मात्रै उँभो जाने कि भन्न सक्नुहुन्छ, त्यो पनि गलत चाहिँ होइन। तर त्यसो गर्दाखेरि के छ त, हाम्रो प्रोफिट लिने पोइन्ट त यति मात्रै हो, त्यसले गर्दा हामीलाई मार्जिन कमै हुन्छ र यहाँ अलिकति रिस्क नलिने पनि यो कटेपछि चाहिँ एक खालको रिस्क लिएर गर्न सकिन्छ भनेर मैले भन्छु। अनि अर्को चाहिँ अब आरएसआई हेर्नु हो भने यो 50 पुगेको छ। आरएसआईले पनि अब के भन्छ त, तपाईँले बाई कम्फर्टेबली गर्न सक्नुहुन्छ भन्छ, किनभने यहाँ पनि डब्लु बनाएर फर्केर पनि 50को छेउछाउ पुग्नु भनेको मेरो लागि चाहिँ एकदमै राम्रो जोन हो भन्ने लाग्छ। सो आज मैले भिडियो लामो पार्दिनँ, मैले चारवटा सेक्टरको एनालिसिस गरेँ र डिस्क्लेमर चाहिँ सुरुमा राख्नु पर्थ्यो, मैले डिस्क्लेमर राख्न बिर्सेँ। मैले चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको रिक्वेस्टमा मलाई लागेको कुराहरू एउटा रेफरेन्सको पर्पोजको लागि मात्रै बनाएको हो र तपाईँहरूले चाहिँ यो भिडियोको आधारमा कुनै किनबेच नगर्नु होला। साथै यो चाहिँ सेक्टर एनालिसिस भएको कारणले गर्दाखेरि मैले सेक्टरको मात्रै भन्ने, यो सेक्टरभित्र पनि बिहेभ गर्ने थुप्रै स्टकहरूको यो चाहिँ एउटा एभरेज चार्ट भएकोले गर्दाखेरि तपाईँले कुन स्टकमा टार्गेट गर्दै हुनुहुन्छ त्यसको पार्टिकुलर स्टकको पनि चार्टलाई अध्ययन गर्नुहोला र फन्डामेन्टल पनि हेर्नुभएको झन् राम्रो हो। म त फन्डामेन्टल नहेरी कुनै ट्रेडिङ पनि गर्दिनँ। र तपाईँलाई चाहिँ कुनै स्टकमा अब जस्तो कुन बाई गर्नु भनेर सोध्नुहुन्छ, त्यस्तो त भन्न मिल्दैन, मैले कहिले भन्दिनँ पनि। तर तपाईँले चाहिँ यो स्टक चाहिँ हेरिदिनु न भन्नुभयो भने म त्यसको उत्तर दिन्छु कमेन्टमा, त्यो गर्नुभयो भने। र तर स्टक हेर्दा एउटा कुरा चाहिँ भन्नुहुन्छ कि यो स्टकको बारेमा भनिदिनु न भन्नुहुन्छ, त्योभन्दा राम्रो चाहिँ मलाई कस्तो लाग्छ भने यो स्टक मसित होल्ड गरेको छ, यति डब्लुएसिसी छ, के गर्ने भन्नुभयो, बेच्ने, होल्ड गर्ने अथवा एभरेज गर्ने भन्नुभयो भने मलाई लागेको कुरा, चार्टले देखाएको कुरा म भनिदिन्छु। अथवा तपाईँ बाई गर्ने तर्खरमा हुनुहुन्छ भने चाहिँ यो मैले बाई गर्न खोजिरहेको थिएँ, कस्तो हुन्छ अहिले बाई गर्ने बेला हो भनेर सोध्नुभयो भने पनि मैले भनिदिन्छु। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा पक्कै भेटिनेछ। सेयर बजार एकदमै जोखिमको क्षेत्र हो, त्यसले गर्दा चार्ट मात्रै, प्राइस एक्सन मात्रै, फन्डामेन्टल मात्रै भन्दा पनि एक्सटर्नल इन्भाइरोमेन्टलाई पनि ध्यान दिनु होला। मार्केट वाच गरेर मात्रै बाई सेल गर्नु होला भन्न चाहन्छु। Happy trading, happy.